ललितपुरको बुङमतीमा रहेको द वन्डरल्यान्डले क्रिसमस र न्यू इयरको अवसर पारेर विन्टर कार्निभलको आयोजना गर्ने भएको छ। स्थानीय पर्यटकहरूको लागि आकर्षक गन्तव्य रहेको वन्डरल्यान्डमा रमाइलोको लागि नेपालकै उत्कृष्ट मनोरञ्जनका खेल सामग्रीहरू सञ्चालनमा ल्याइएको छ। मानिसलाई जीवन्त रूपमा मनोरञ्जन प्रदान गर्न रोमाञ्चक र साहसिक खेलहरूको लागि वन्डरल्यान्ड देशकै सर्वोत्कृष्ट गन्तव्य बन्न सक्ने सहभागीहरूले जनाएका छन्। वन्डरल्यान्डमा सबै उमेर समूहका पाहुनाहरूलाई ध्यानमा राखेर मानिसहरूका रुचि अनुसार फरक फरक खेलहरू राखिएका छन्। खेलको साथसाथै पाहुनाहरूलाई स्वादिष्ट व्यञ्जनका लागि स्न्याक्स र पेय पदार्थको समेत उचित व्यवस्था गरिएको आयोजकले बताएका छन्। वन्डरल्यान्डमा आयोजना गरिएको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै माननीय सांसद ज्ञानेन्द्र शाहीले आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
अब तपाईँले दुबईतिर गएर यहाँको टिकट काटेर दुबई जानु पर्दैन। यहीँ ललितपुरमा, त्यो पनि बुङमतीको माथि डाँडातिर मजाले साथीहरूले यहाँ खोल्नु भएको छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र आफूले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ। क्रिकेटको प्र्याक्टिस गर्ने भए पनि यहाँ तल खोलिदिनु भएको छ। यो प्र्याक्टिस भएन भनेर क्यानले पटक पटक हामी पहिला यहाँभन्दा अगाडि, मलाई थाहा छ, यहाँभन्दा 10-12 वर्ष अगाडि यस्तो मेसिन भएन भनेर त्यतिखेर नेपालको क्यानलाई धेरैभन्दा धेरै खेलाडीहरूले, धेरै मान्छेहरूले पत्र लेखेको आज पनि मलाई ताजा याद छ। तर एकजना प्राइभेट सेक्टरको लगानीबाट प्र्याक्टिस गर्नका लागि यहाँ खोलिदिनु भएको छ। यसका लागि भोलि हाम्रो देशमा अझै राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। धेरै राम्रो कुरा भएको छ। म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, अन्य ठाउँमा कार्यक्रम भएको हुनाले, आज मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनको बैठक भएको हुनाले म जानुपर्ने र अरू कार्यक्रम यथावत राख्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
हाम्रो सर कार्यव्यस्तता कारण उहाँ छिटै निस्किनुहुन्छ। सो सबैजनाले उहाँलाई जोरदार ताली बजाएर म बिदा गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँलाई हामी मायाको चिनो पनि प्रदान गर्न चाहन्छौँ।